राजनीतिक प्रतिस्पर्धा भइरहेको छ, तर प्रतिस्पर्धा कस्तो भइरहेको छ भने अत्यन्तै अस्वस्थ। हिजो मात्रै पनि हामीले देख्यौँ, हिजो थुतुनो भरी रौ भएको मुसाले धान खायो, एउटै रौ नभएको भ्यागुतोलाई कारवाही गर्यो। तपाईँहरूले थाहा पाउनुभयो, धान खाने मुसो चोट पाउने भ्यागुतो भन्छ नि, त्यसमा पनि अनुहारभरि रौ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र। पनि एउटा सोझो भ्यागुतोलाई लगेर कारवाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारवाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। देश निर्लज्ज, अत्यन्तै निर्लज्ज व्यक्तिहरूका हातमा परेको छ। हिजो एउटा बर्खास्तगी भयो, देशको अर्थतन्त्र जोगाउन खोज्ने एउटा राष्ट्रसेवक, एउटा अर्थविद, अर्थशास्त्री, राष्ट्र ब्याङ्कबाटै डेपुटी गभर्नर समेत भएर हटेका र अर्थतन्त्र बुझेका मान्छेलाई बनाइयो बलिको बोको। उनलाई निष्कासन, निलम्बन गरियो हिजो। र माओवादीले नियुक्त गरेको माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनायो कि उहाँको मात्रै बनायो। माओवादी भनेर जानिएको मान्छे, अहिले हामीलाई थाहा छ न्यायालयको अवस्था, म केही धेरै भन्न चाहदिनँ। अर्को एउटा नियुक्ति पनि भयो। नातावाद कृपावादको बारेमा यत्रो बहस चलिराखेको छ देशमा। नातावाद कृपावाद भयो, अचाक्ली भयो, क्रान्तिकारी हुँ भन्नेले त आफन्त बाहेक कोही नियुक्तै गर्दैनन् भन्ने सधैँ थियो। हिजो पुष्पकमलका भाइ, पुष्पकमल दाहालका भाइ नारायण कमल दाहाल एउटा अच्छा खासा गोरिल्ला हुनुहुन्थ्यो हिजो, उहाँलाई राजदूत नियुक्त गरियो।
राष्ट्रिय सभा, राष्ट्रिय।
राष्ट्रिय सभामा राष्ट्रपतिबाट नियुक्त गर्ने कोटा, त्यसमा उहाँलाई राष्ट्रिय सभामा लग्यो। यत्रो विघ्न घाइतेहरू छन्, यत्रो विघ्न शहीदका परिवार छन्, यत्रो विघ्न आन्दोलन गरेका मान्छेहरू छन्, दुःख पाएका मान्छेहरू छन्, अपाङ्गता भएका व्यक्तिहरू छन्, शरीरमा गोली लिएर हिँडिरहेका व्यक्तिहरू छन्, जनयुद्धका नाममा ज्यान हत्केलामा राखेर मौकाले बचेका मान्छेहरू छन्। ती सबै मान्छेहरूलाई पन्छाएर, तिनलाई छोडेर, तिनलाई अनादर र उपेक्षा गरेर आफ्नै भाइलाई राष्ट्रिय सभा सदस्य बनाउने बुद्धि, मति, क्रियाकलाप हिजो फेरि भयो। हेर्दा हेर्दै देश बनाउने कुरा देश यिनीहरूका मनमा छैन। खालि दुईटा मात्रै उदाहरण मैले भन्न चाहन्छु। हिजोबाट निर्वाचन आचारसंहिता लागू भएको छ। 48 सालमा बहुदलीय व्यवस्था 47मा आएदेखि हामी लगातार निर्वाचन लडिरहेका छौँ। राजनीतिक दलहरूसँग परामर्श नगरिकन सत्तापक्षीय दलहरू र सरकारसँग मात्रै परामर्श गरेर आचारसंहिता पहिलोपल्ट नेपालमा जारी भयो, जो सबैले मान्नुपर्छ, तर सल्लाह चाहिँ सत्तापक्षसँग मात्रै भयो, अरूसँग सल्लाह भएन, हामीसँग सल्लाह भएन। हाम्रा प्रतिनिधिलाई निर्वाचन आयोगले तपाईँहरूले पढ्न पनि दिनु भएन, बोल्न पनि दिनु भएन, अनि कसरी सही गर्ने यो ठिक छ भनेर भन्दा तपाईँहरूले सही गर्नुहोस् कि नगर्नुहोस् केही अर्थ छैन, मन लागे गर्नुहोस्, मन लागे नलागे नगर्नुहोस्, हुन पर्ने ठाउँमा सल्लाह भइसकेको छ, केही छैन, हामी अगाडि बढ्छौँ, जसले मान्दैन त्यसलाई कारवाही गर्छौँ भनेर निर्वाचन आयोग अनुरोध गर्थ्यो, अरू चिज गर्थ्यो।
कारबाही गर्ने त छँदैछ नि, कानुन बमोजिम कारबाही गरे भइगयो, तर जारी गर्दाखेरि नै उसले कारबाहीको डन्डा देखाएर जारी गर्यो। आचारसंहिता नमान्नेलाई नमान्नु पर्ने कुरा त राखेका छ कि क्या हो आचारसंहितामा भन्ने यसै देखिएन। आचारसंहिता नमान्नेलाई जोसुकै होस् कारबाही गरिन्छ भनेर थर्कायो त निर्वाचन आयोगले। निर्वाचन आयोग निर्वाचन गराउने चिज हो, थर्काउने चिज त होइन, तर थर्कायो किनभने उसले कसैसँग परामर्श, विपक्षी राजनीतिक दलहरू, सत्ता बाहिरका राजनीतिक दलहरूसँग परामर्श गरेन र देशको प्रमुख राजनीतिक दलसँग परामर्श गर्न आवश्यक ठानेन। बरु तपाईहरूसँग परामर्श गर्न आवश्यक छैन, सही गर्न मन लागे गर्नुहोस्, मन नलागे नगर्नुहोस्, तपाईहरूको सही चाहिए पनि छैन, केही चाहिएको छैन, हामी जारी गर्छौँ भन्ने दम्बपूर्ण अभिव्यक्ति उहाँहरूले दिनुभयो र हाम्रा प्रतिनिधिले यसमा सही गरेन।